नाम लेखेको हुन्छ यहाँनिर यी।
दामी।
दाल, मासु, भात, सब्जी।
आइ साला। आम्पो। ल, यहाँ हाम्रो कोपा हुनुहुन्छ, आजको हाम्रो पुजारी कोपा हुनुहुन्छ। तपाईँले गर्नुहुन्छ है कोपा पूजा? हुन्छ, ल, एकदम बल बिन्ती मागिदिनुहोस् है। हजुर, रोग कष्टहरू चाहिँ सबै जाओस् है कोपा।
हजुर, हजुर। ल, ल।
हुन्छ कोपा। आयो दुईजना। आइचाले, क्या राम्री भएछ नि। उसको नाम के भयो? एन्जल। एन्जल है। आइचाले। ओ कान्छीहरू को हो यिनीहरू? यता हेर, हेर न। खै हात हल्लाऊ, हात हल्लाऊ। बिपु गाक्स। आम्बो, हाम्रो हेन्ची गाक्स पो रहेछ त। यहाँ हेर्नुहोस् है बिपु गाक्स। हात हल्लाइदिनु त। एकदम मास्क अलिकति झारेर हेरिदिनु। गोपाहरू हेरिदिनुहोस् है सबै।
आयो।
हजुर। गोपाले।
हिमालदेखि पहाडमा पुगेको छ अरे कोरोना।
नाम लेखेको हुन्छ नि त आफ्नो आफ्नो अन्डामा,
आफ्नो आफ्नो नाम लेखेको हुन्छ यहाँनिर यी। खास यहाँ छ भरत तामाङहरू छ यसरी। खास घरको उयो चाहिँ जगेर्ना चाहिँ यसबाट निक्लिन्छ आजको दिनमा चाहिँ।
गाउँबाट उठाइएको सबै यो अक्षता, भेटी अनि धुप, यो फलफुल सबै जे पनि चढाइएको छ, यो चाहिँ अब हामीले देवीको थानमा देवीलाई हामी आज चढाउनेछौँ।
सो गाइस, तपाईँहरूले देखिहाल्नुभयो होइन, हाम्रो यहाँ देवी पूजा एकदमै भव्यतापूर्वक हुँदैछ, मनाइँदैछ, पूजा सम्पन्न भयो। यहाँ माथि चाहिँ हाम्रो संसारी पूजा हुन्छ, यो चाहिँ शनिबार हुन्छ हो। हामी यहाँ देवी पूजा चाहिँ हरेक साल पूर्णिमाको दिन आज मनाउँछौँ हो। हामी चाहिँ यहाँनिर बलबिन्ती माग्छौँ, हामी हाम्रो देवीलाई, सात कन्या देवीलाई हामी बलबिन्ती माग्छौँ, मनोकामना पुरा होस् भनेर हामीले प्रार्थना गर्छौँ। कृषि क्षेत्रमा पनि हाम्रो अन्न बाली फसल एकदम फस्टिएर जाओस् भनेर पनि हामी प्रार्थना गर्छौँ देवी समक्ष है। यसरी हाम्रो पूजा सम्पन्न भइरहेको छ। यो हाम्रो एउटा आस्था हो, एउटा विश्वास हो, यो हाम्रो एउटा परम्परा हो, यो एउटा हाम्रो संस्कृति हो। हामी यसलाई बचाएर लानुपर्छ। हामी हाम्रो पुस्ताले पनि, हाम्रो जेनेरेसनले पनि यो कुरा बुझ्नुपर्छ हामीले, होइन? अब यहाँ पूजा मनाइसकेर चाहिँ यहाँ दस्तुरहरू गरेर जति हाम्रो रीतिथितिहरू होइन, परम्परागत हिसाबले पूजा सम्पन्न भइसकेपछि चाहिँ तल गएर हाम्रो पूजाको भोज हुन्छ तल ग्राउन्डमा। अघि देखिहाल्नुभयो तपाईँहरूले होइन, पाक्दै गरेको छ।
पहिला उता गर्छ, त्यहाँबाट यता आउँछ, त्यहाँबाट त्यहाँ गर्छ।
के बुझ्दछ? तिमी शरण भइसकेपछि हामीलाई आशीर्वाद दिएका जो हामी माग्दैछौँ।
सो अहिले हाम्रो यहाँ पूजा भव्यतापूर्वक सम्पन्न भयो हाम्रो पूजा। यो चाहिँ हाम्रो एउटा आस्था हो, विश्वास हो। आस्था र विश्वासदेखिको माथि पनि यो चाहिँ हाम्रो संस्कृति हो, हाम्रो परम्परा हो, होइन? हामी नेचर मान्ने जाति हौँ, हामी प्रकृतिलाई पुज्छौँ। मेरो पहिलाको भ्लगमा पनि छ, होइन? हामी यसरी यो देवी थानलाई स्वच्छ राखेको छौँ। यो वातावरणलाई, यो परिवेशलाई हामीले एकदम चोखो नितो गरेर बचाइराखेको छौँ। यो पुर्खौँदेखिको हामीले यसलाई मनाउँदै आएको। अब यहाँ हाम्रो बडा हुनुहुन्छ। आमाम, बडाको यो चाहिँ भव्य छ है। टोपी पनि भयो, छाता पनि भयो, अल इन वान। हजुर, अन्त कस्तो दामी छ। लु खिच्छु ल। आमाम, दामी भयो। ल यता हेरिदिनुहोस् है सबैले।
चाइनालाई चाहिँ अब अप्ठ्यारो पार्छ।
ल
चाइनाले नै यो
हिरो हुनु भने बाबा हेर्नुहोस् है,
ड्र्यागनबाट, ड्र्यागन भन्छ त्यहाँबाट फैलाएर
दामी निक्ल्यो नि।
दामी निस्क्यो कोबा हिरो। तिम्रो नाम के हो? तिमी चाहिँ अंशको भाइ है? हो कि भन त? तिम्रो नाम अंश होइन? अंशको भाइ।
उसको नाम चाहिँ के हो?
उसको नाम चाहिँ के हो? आर्य। चाहिँ यहाँबाट चक्कर लाउँदैछ। ल आऊ, आऊ, आऊ। यहाँबाट त हिँड्नुपर्छ नि, आशीर्वाद पाउँछ। ल फेरि एकपल्ट, एकपल्ट। ए भयो तिनपल्ट। यहाँबाट चाहिँ यसरी छिरेर हो, सानैदेखिको हामी पनि यसरी छिर्थ्यौँ। आम्पो, सो यसरी चाहिँ यो मुनि गुफामा वरिपरि यसरी आम्बो निस्के निस्के, यसरी निस्किनु पर्ने हुन्छ। ठिक्कै अट्ने भएको रहेछ। कोही बेला साँघुरो पनि हुन्छ। अहिले चाहिँ अलिकति माटोहरू अलिकति खारेर चाहिँ अट्ने भएको रहेछ। हाम्रो सानो ग्यात आयो। पानी झरीले छोप्यो नि हौ है बडा। ग्राउन्ड त च्याकच्याक हिलो रहेछ नि हौ। ल हेर्नुहोस् है त, तपाईँ पनि दामी आउँछ। ल आमाम, यो चाहिँ हाम्रो नयाँ ग्राउन्ड, नयाँ अरे पुरानै हो, खुन्नु चाहिँ भर्खर फेरि खुनेको है बडा, नयाँ खुनेको हो। यस्तो छ अन्त। आम्बो हिलो छ, पानी झरेको समय हो। ल अब यहाँ ग्राउन्डमा चाहिँ हाम्रो यहाँनिर चाहिँ पकाउने हुँदैछ सिन। यहाँ हाम्रो
हावा छ यहाँ मान्छे ल।
त्यस्तो नभन्नु न, अब छैन भनिदिनु त एकपल्ट। ल बाबा पाक्दैछ के के पाक्छ हौ?
एकदम। हाम्रोमा अब दाल, मासु, भात, सब्जी, अन्त अरू कुरो के छ र, अब चरचरीहरू के केहरू बनाउने
त्यस्तो छ है।
चामल केटाले चामल केलाउँदैछ, तुङसुङभरिलाई राम्रो होस् पूजा भनेर सबैले पुकारा छ।
चामल केलाउँदैछ। हाम्रो रितेश दा एकपल्ट हेरिदिनु त आँच खोलेर।
देवी देउरालीले सबैलाई पुकारा छ, राम्ररी होस्।
हाम्रो
ए हामी चाहिँ चामल खेलाउँदैछौँ।
हाम्रो विक्रम
भव्य दामी सिङ्गर हो रितेश दा चाहिँ। हामीले रितेश दाहरू देखेर चाहिँ सिङ्गिङमा इन्सपिरेसन पाएको सानोमा।
Thank you भाइ।
यो पारी पारी देखेको मैले अस्ति पनि देखाएँ होइन। छोटा बुबुङ टी स्टेट लुङदुङ हो, यो माथि सुक्खेहरू हो, पोखरेबुङ हो त्यो पारीको। यस्तो छ गाइस हाम्रो। यहाँ चाहिँ मेरो साथी आइपुग्यो, एकदम दामी सिङ्गर, भव्य सिङ्गर हो यो चाहिँ होइन। यो रितेश दाहरू देखेर हामी पनि सिङ्गिङमा इन्सपिरेसन भएको हो पहिल्यैदेखिको। हात हल्लाइदिनु न।
हाई Hi everyone.
हाई एभ्री वान होइन। ल गर्दैछस्, गर्दै गर है ल।
लाइक सेयर कमेन्टहरू सब्सक्राइबहरू गरिदिनु साथीको च्यानल।
ल म आज यो देवी पूजाको उयो पूजाको अवसरमा पार्टी काट्न जाँदैछु।
एकदम हाम्रो भव्य हुँदैछ हाम्रो है।
भव्य हुँदैछ। आज दिन उपरान्त रिस राग केही नराख्नु भनेर चाहिँ हामीले सब रोग कष्टहरू सबै हरेर जाओस् भनेर यहाँ पूजा भइरहेको ल सबैलाई भाइलाई यसो उयो गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु,
रोग कष्ट पनि सब आज दिन हराउला है। ओ यता कहाँ गएको अब? हुन्छ त। सब्सक्राइब गरिदिनु होइन त। हजुर एकदम मिठो चिया बाँड्नु हुँदैछ हाम्रो भाउजूहरूले। खै अलिकति दिनु ल मलाई थोरै चाहिँ होइन। अरे सिनियर पनि हुनुहुँदो रहेछ नि त कोबा।
यो अमर दिदीलाई को कोले नुनको चिनीको खान्छ?
यता हेर्नुहोस् है।
म चाहिँ चिनी नै खाने हो, नुन चाहिँ नखाने हो।
ल हात हल्लाइदिनुहोस् है।
मामालाई नुनको।
भव्य छ त होइन त। केमा कहाँ आउँछ हौ? युट्युबमा हाली आउँछ मेरो एकदम।
युट्युब च्यानल
ल हात हल्लाइदिनुहोस् है। हजुर हजुर त्यही त। अहिले यहाँ भव्य पाक्दैछ हो। म चाहिँ चिया खाँदैछु। यहाँ हाम्रो कक्कुहरू हुनुहुन्छ। म्याम यहाँ हेरिदिनु त।
कक्कु। आइसला, दामी हाँस्नु नि कक्कु। हजुर। दामी हाँस्नु भने कक्कु। हजुर कक्कु। ए। दामी, दामी कक्कु, दामी, दामी। हजुर। दामी कक्कु, दामी, दामी, दामी। ए, मामको चाहिँ डम्फे है? हजुर, डम्फुरे। तपाईँको चाहिँ कक्कु? तपाईँको? आइसाला। दामी नि हौ, दामी नि हौ कक्कु। आइसाला। हाम्रो कक्कु अहिले पनि जोसिलो नै हुनुहुन्छ है। कति वर्ष पुग्नु हो कक्कु? थाहा छैन है? हजुर, हजुर। अन्त र पनि जोसिलो हुनुहुन्छ हाम्रो कक्कु अहिले पनि है। हजुर। हजुर। ए, हजुर, त्यता बढी। हजुर, हजुर, हजुर। त्यही त। हाँसखेल गरिराख्नुपर्छ है। त्यही त है। रुचकाक्सी, यहाँ हेर्नुहोस् है, मेरो भ्लग चल्दैछ है, ल। हात हल्लाइदिनु न अन्त। ल, बास। बडा लु, तपाईँले पनि एक हात हल्लाइदिइहाल्नुहोस्। बास। लु, यता हाम्रो भाउजूहरू, फुपूहरू, कक्कुहरूले हात हल्लाइदिनुहोस् है सबैले। ल। भाँडा धुँदैछ। लु। ए, हुन्छ मिलन दा। लु, तल्काउँदैछु जग भन्नु। दामी, दामी, दामी। बडीहरू, यता हेरिदिनुहोस् है सबैले। कक्कु, यहाँ हेर्नु त। ल। हजुर।
दुईजना कक्कुहरूमा को ठुलो हौ? कक्कुहरूमा को ठुलो?
यता कक्कु ठुलो हुनुहुन्छ।
हजुर? 85 वर्ष।
85, हाम्रो कक्कुहरू 80हरूको छेउछाउ होला। हजुर, कक्कुलाई अलिकति बिसन्चो छ नि त। ओइ, आइस। हो? हेर्नुहोस् है यता। यो चाहिँ मेरो भ्लग ल। हजुर। यता हाम्रो दा हुनुहुन्छ, राजीव दा। यहाँ हेर्नुहोस् है। आउँछ। सबै हाम्रो गाउँको इष्टमित्रहरू यहाँ। अङ्कल, यहाँ हेर्नु न यहाँ। पाक्ने चाहिँ यहाँनिर हुँदैछ हो। पकवान चाहिँ। यो चाहिँ हाम्रो 6 नम्बर ग्राउन्ड हो। अहिले अलिकति बढेको छ। हामी सानोमा यहीँनिर खेलकुद गर्थ्यौँ। 15 अगस्तहरू यतै हुन्छ होइन। एकदमै यो ठाउँ चाहिँ मेरो लागि एकदमै प्रिय ठाउँ हो, एकदमै डियर प्लेस हो। यतै हुर्केको हामी। अहिले खनेकोले गर्दा चाहिँ यहाँनिर पुरा यस्तो माटोहरू छ हो। ग्राउन्ड अलिकति बढ्दैछ, वरिपरि यस्तो छ गाइस। मेरो पछाडि पनि देख्नु सक्नुहुन्छ तपाईँले छोटा पुबुङ टी स्टेटहरू, प्लुङदुङहरू हो, प्लुङदुङ टी स्टेट, प्लुङदुङ बस्ती, पोख्रेबुङ, माथि सुके। एकदम भव्य रमाइलो भइरहेको छ, दामी भइरहेको छ दिनहरू हो। एकदम मजा आइरहेको छ। हाम्रो सबै हुनुहुन्छ। मैले प्रायः जस्तो सबैलाई अटाउने कोसिस गरेको छु मेरो गाउँको गाउँलेहरूलाई होइन। निश्चल दा।
भाइको च्यानललाई सबैले है हेरिदिनुहोस् अनि मन पराइदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्टहरू
हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्।
यही भन्न चाहन्छु।
है, हुन्छ, thank you निश्चल दा। दिँदै गर्नुपर्छ नि अलिअलि प्र्याक्टिस। हजुर।
दामी छ, दामी। यहाँ पनि देखाइदियो
आलु। ल, आलु भुजिया है यो। सबै पाक्दैछ है हाम्रो यहाँ। ए, रेडी भइसकेको है। अब्बुई। हाम्रो प्रितम काक चाहिँ हो, एकदम प्रो कुक चाहिँ हो। दामी। हजुर। ए, ऊ पर है। त्यहाँ पनि चल्दैछ नि। यो चाहिँ मेरो भाइ संस्कार हो। ऋषिका। मलाई पनि देऊ ल चिया। कालिज पक्रिनु भयो क्या गोपा?
कालिज नि हो नि। बेसानले गर्दा योपालि अन्डा पनि छैन, कालिज पनि छैन। सधैँ त बुढोले अन्डा मजाले प्रसाद खान्थ्यो, योपालि त छैन नि हौ। अन्त फारमको।
अहिले फारमको
बुढोहरूलाई खानुपर्छ है। बुढी चाहिँ केटाहरूलाई दिनुपर्छ होला भन्दैछु।
हजुर।
खोर्सानी बुढोले चबाइरहन्छ के।
दामी दामी आउँदैछ है। काम्दैछ त है।
मलाई आठवटा निक्लेर।
हेर्नुहोस् है यहाँ।
एकदम राम्रो, आज हाम्रो पूजा भइरहेछ।
दामी हुँदैछ है।
एकदम राम्रो देवी माताको पूजा छ। एकदम सबलाई सुरक्षित राखिदेऊ भगवान् भनेर रक्षा गरिदेऊ है।
यहाँ हेर्नुहोस्।
यस्तो गर्नु न।
यस्तो। दामी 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 दामी। सब हाम्रो यहाँ खानापिना पाक्दैछ। अब पूजा
लगाइदियो त टिका। सुन्नेको हो कि कता हो? सुन्नेको मान्छे खिच ल, पास उठेको।
आशीर्वाद दिँदैछ। हँ?
पास उठेको केटी।
ल ल, खै देऊ मलाई।
मैले भन्नुपर्छ, उसले भन्दैन रहेछ अन्त।
बल्ल पूजामा आएको जस्तो भयो नि हौ टिका लगाएर।
म त अघि फिल भइरहेको थिएँ।
नानीहरू, दिदी बहिनीहरू, केटाकेटीहरू आउनु आउनु।
अब फाइनली हाम्रो यहाँ पूजा भोज सुरु हुन आँटेको छ हो। भोक पनि डह्रो लागिरहेको छ। सो यसरी मिलाएको छ सबैजना। हात ल है। अब चाहिँ यहाँ दिउँसोको खानापिना सुरु भयो हो। बिचरा हाम्रो सबैजना बाजेहरू, बडाहरू, कोपाहरू बसेर खाना खानुहुँदैछ। अब सुरु भयो। यस्तो छ हाम्रो माहौल, एकदमै दामी छ हो। ल ल ल।
हजुर, हुन्छ हुन्छ। ए ल ल ल।
सब मैले पनि खाना खाइसकेँ हो। अहिले टक्कै कति बज्यो? 2, 1:30हरू भयो, 1:30, 2हरू। सबैजनाले खानापिना खाँदैछ यहाँ। ल ल, थप थप केटा। कोपालाई देखिनँ त मैले अघिदेखि। हजुर। ए ल फुपू।
दुईजनाको निस्क्यो।
अँ, निस्क्यो। खायो है।
बहुत बहुत धन्यवाद।
एकदम दामी भयो है।
यो फोटोग्राफरलाई पनि बहुत बहुत धन्यवाद।
हुन्छ कोपा।
कि हाम्रो पूजा
तपाईँहरूलाई पनि एकदमै धन्यवाद। हजुर।
देवी देवताले हामीलाई रक्षा गरोस्।
हजुर।
होइन?
हजुर हजुर।
हामीलाई महामारीबाट बचाइदियो।
हजुर।
अझै पनि बचाइदियो। हामी त्यति त भन्छौँ।
हजुर।
कि कसो?
त्यति हाम्रो है भलबिन्ती। ओ यस सोनाम।
अन्त के छ? ठिकठाकै?
एकदम। म यता हेर है, यहाँ मेरो साथी हो सोनाम, होइन, हात हल्लाइदिनु। आउँछ है ल ब्रो, ठिकै छौ तिमी?
ठिकठाकै नि हो।
कस्तो छ? खाना खुवाउनु न, जाउँ न, खानापिना खुवाउनु। ठिकै हुनुपर्छ है केटा ल। अब हामी यो पूजा फर्काएर फेरि घरै जाँदैछौँ। घरै जानुपर्छ है, परै है।
हजुर, हजुर। अब जहाँबाट बिहान हाम्रो उत्पादन गऱ्यौँ, जहाँबाट सृष्टि गऱ्यौँ, त्यहाँबाट चाहिँ फेरि अब पूजा सकेर त्यही घरमा गएर चाहिँ हाम्रो त्यो फेरि अब सुल्टा हुन्छ। हो, सुल्टा भइसकेपछि चाहिँ सबै पवित्र भयो भनेर हामी आफै बुझ्छौँ।
हजुर।
है, र शान्ति पनि हुन्छ गाउँघरमा।
हजुर, हजुर। पूजा राम्रो भयो है।
पूजा राम्रो दिन पनि राम्रो भयो।
दिन पनि राम्रो भयो। हजुर।
जुन घरबाट, मूल घरबाट हामीले पूजालाई उठाएको थियौँ, अनि अब पुनः त्यही घरमा गएर हामी उक्त पूजालाई विसर्जनको निम्ति चाहिँ हामी हाम्रो कतिवटा कार्यक्रमहरू गर्नेछौँ। शिर उठाउने कार्यक्रम, बुढापाकालाई राखेर, पाँच पञ्चहरूलाई राखेर, अनि यो हाम्रो पूजा चाहिँ एउटा वैदिक पाराले गरिने हो, जो पुर्खाहरूले गर्दै ल्याएका थिए, जसले बुढापाकाले गर्ने यो एउटा वरिष्ठ व्यक्तिहरूबाट, गाउँको वरिष्ठ व्यक्तिहरूबाट गरिने एउटा यो धार्मिक चलनमा आज एउटा वैशाखी पूर्णे तथा जसलाई हामी एउटा किराँतीहरूको एउटा ठुलो पर्व मानिन्छ चण्डी पूर्णेको दिन। र यो चण्डी पूर्णेको दिन चाहिँ हामीले हाम्रो देवीको पूजा अर्चना गरे पश्चात अनि यही हाम्रो पुर्खौली दस्तुरकै हिसाबले पारम्परिक रूपले पूजा गर्ने पुजारी लगायत जति पनि पञ्चहरू वृद्धजनहरू हुनुहुन्छ उहाँहरूलाई शिर उठाएर पूजालाई विसर्जन गर्ने हाम्रो यो प्रचलित प्रचलन हो।
हजुर।
यो चाहिँ अब आजदेखि होइन मात्र होइन, यो परापूर्व कालदेखि नै यो प्रचलन चलेर आएको छ। र यही विधि यो विधानहरूलाई चाहिँ हामी पूर्ण गर्न हामी अब घरको तर्फ हामी मन्दिरदेखि प्रस्थान गर्दै गर्न लागिरहेको छौँ।
हजुर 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 हुन्छ, thank you पुजै, एकदमै एकदमै मिठो कुरा राखिदिनु भयो, thank you so much पुजै। So अब हामी सबै भोला पञ्चहरू लगेर फेरि माथि घरतर्फ जाँदैछौँ, हाम्रो बडा घरतर्फ। म त्यहाँ पुगेर देखाउँछु गाइस तपाईँहरूलाई होइन सबै रीतिथितिहरू। ओके, स्टे ट्युन्ड होइन, हेर्दै गर्नुहोस् है।
पाँचवटा पाँचवटा होइन शिर उयोलाई ए बडाहरूलाई पनि छ सातवटा गुनेर।
को यो उल्टा सुल्टा चाहिँ कस्तो हुन्छ हौ यो? हजुर,
यो
एउटा उल्टा एउटा सुल्टा बनाउनुपर्छ नि।
ए, एउटा उल्टा एउटा सुल्टा बनाउनुपर्छ है। ए
त्यो कर्पूर त्यहाँ हालिराख्न सेपमा
पात चाहिँ है।
ल ल थाकीमा त्यही राखिदिनु।
राम्रो भएर जाओस्, हेर्नेको निर्णय यस्तो भयो उस्तो भयो नभनोस् होइन, राम्रो भएर जाओस्, सदा दिनै तिम्रो उठेर जाओस् भनिकन बान
दाजुले गरेको सबै आजको देवी माताले आशीर्वाद दियोस्।
तपाईँको अब यसरी खोजी खोजी तपाईँले मन नदुखाउनुहोस् हो, तपाईँ मन नदुखाइकन यसरी ठाडो पारेर
र आज मलाई यति खुसी लागि पर्यो हो, यति खुसी लागि पर्यो।
लु म लागेँ कोपा, आउनुहोस् है। सो गाइस, आजको हाम्रो देवी पूजा सकिन्छ यहाँनिर हो। तपाईँहरूले देखिहाल्नुभयो हाम्रो रीतिथिति परम्परा होइन, यस्तो छ। सो I hope तपाईँहरूलाई यो मेरो यो भ्लग आजको देवी पूजाको राम्रो लाग्यो होइन, आशा छ। सो गाइस, अब म फर्किँदैछु घर होइन, मेरो आजको भ्लग यतिमै सकिन्छ। सो प्लिज do subscribe होइन, do like share comment. अझ यस्तै दामी दामी मेरो भिलेज भ्लग आउँछ होइन। So till then stay tuned, stay safe, okay, bye bye.